यति धेरै भर्खरै मात्रै काम गर्नुभएको छ। तपाईँहरूले त निकै तलसम्म काम गरेर ल्याइसक्नु भएछ, पन्साउने काम गरिसक्नु भएको छ। ल हेर्नुहोस् त, अघि यहाँ आउँदै गर्दाखेरि यो सोलिङ गर्नु भएकै थिएन। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला मौनता क्षेत्रको लागि चाहिँ नि काम धमाधम हुँदैछ। यहाँ आमाहरू दिदीहरू चाहिँ एकैछिन थकाइ मार्नु भएछ है।
थकै मारेको नानी।
ए ल, अहिले चाहिँ यहाँ के हुँदैछ?
अहिले ढुङ्गा बोकाइ माथि भुइँफुट्टा मिस्त्रीहरू काम गर्दैछ।
यो चाहिँ ढुङ्गा चाहिँ माथि लिएर जाने काम हुँदैछ है, सोलिङको लागि काम गर्दै हुनुहुन्छ।
यहाँ मिस्त्रीनीहरू चाहिँ ढुङ्गा बोकेको।
ए तपाईँहरू पनि मिस्त्रीमा दर्ज भइसक्नुभयो?
हामी मिस्त्री नै मिस्त्री, भुइँफुट्टाहरू माथि छ,
ए भने चाहिँ को पर्नुभयो माथि चाहिँ?
माथि सबै श्रमदान छोरा मान्छे जति माथि भुइँफुट्टा मिस्त्रीहरू।
ए
यस्तो बोल्लो जोड्ने, ढुङ्गा जोड्ने, बाटो बनाउने छोरा मान्छे छ। अनि भुइँफुट्टा फेरि अर्को हाम्रो राम भाइ छ, फेरि ठुलो डिजाइनर।
डिजाइनर भुइँफुटमा। ल
अनि हामी फेरि ढुङ्गा बोक्ने मिस्त्रीहरू।
ए ल ल है, हुन्छ, धेरै धेरै धन्यवाद। यो ढुङ्गा लिएर माथि जाँदै हुनुहुन्छ है डोकोमा।
हजुर हजुर, डोकोमा।
ल निरन्तर यो ठ्याक्कै यहाँदेखि चाहिँ यसरी मौनता क्षेत्र जानको लागि चाहिँ आवश्यक बाटो निर्माण गर्ने काममा चाहिँ उहाँहरू जुटिराख्नु भएको छ। उहाँहरूप्रति महान श्रमदाता उहाँप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु भनेदेखि हामी भने चाहिँ सिधै माथि जानेछौँ है त। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भने चाहिँ यति बेला यो मौनता क्षेत्रको बाटो निर्माण भइरहेको स्थानमा यति बेला हामी आइपुगेका छौँ। साथीहरू सबैजनालाई यति बेला यहाँ देख्न सक्छौँ, यसरी चाहिँ यो बाटोको लागि चाहिँ ढुङ्गा ल्याउने काम धमाधम भइरहेको छ। ओहो दाजु नमस्कार,
नमस्ते हजुर। मेरो भाइ धमाधम धमाधम हुँदैछ हजुर, धमाधम एकदम।
धमाधम हुँदैछ काम है। ओहो यो श्रमदानले कहिले पनि छोडेन है दाजु,
यसले नछोडोस् पनि, नछोडोस् पनि होइन र,
नछोडोस् पनि है। किन होला दाजु
छोड्नै हुँदैन, छोड्नै हुँदैन। त्यो छोड्यो भने त देश तपाईँको विकृतितिर जान्छ।
है?
त्यो श्रमदान कहिले पनि छाड्नु भएन, पुस्ताम पुस्ताम श्रमदान गरिराख्नु पऱ्यो, अनि मात्रै देश केही उँभो लाग्छ, नभए त लाग्दैन तपाईँको।
हजुर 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 हजुर, ओहो
श्रमदान नगर्नाले हाम्रो देश कहाँसम्म कहाँ कङ्गाल अवस्थामा गइसक्यो होइन र। अब केही श्रमदानले तपाईँको हाम्रो यहाँ धरानको श्रमदानले यतिले गर्दाखेरि पनि तपाईँको अब यहाँ करोड त अस्ति उठिसक्यो, आयस्रोत भइसक्यो, करोडहरू उठिसकेको छ।
हजुर, वर्षमा करोडौँ करोडौँ उठिराखेको।
त्यसले हाम्रो धरानलाई मात्रै नभई देश नेपाललाई करोड भन्ने सालमा करोडलाई मात्रै उठिदियो भने पनि कति सहयोग हुन्छ हाम्रो गरिब राष्ट्रलाई।
ओहो
अब आयस्रोत छैन नेपालमा, छ नि, तर के गर्ने, तर सबै भ्रष्टाचार गरेर खाइहाल्छ, सकिहाल्छ।
हजुर हजुर, ओहो
त्यसले गर्दाखेरि अब यो श्रमदान गरेर एउटा विकास पनि हुन्छ, त्यसै आयस्रोत पनि हुन्छ। त्यसले गर्दाखेरि श्रमदान कहिले नछुटोस्, गरिराख्नुपर्छ।
गरिराख्नुपर्छ है।
तपाईँ हामी बाँचिन्जेल यो श्रमदान गर्नुपर्छ र मात्रै यो देश केही उँभो लाग्छ। अबदेखि गाह्रो छ हाम्रो नेपाल उँभो लाग्नु र अबको नयाँ सरकारहरूले भ्रष्टाचार गरेन भने केही हुन्छ, तर भ्रष्टाचार त गरेको गरेकै गर्छ। त्यसले गर्दाखेरि देश कङ्गालतिर जाँदैछ, हाम्रोमा आयस्रोत छैन, त्यो माथि भ्रष्टाचार गर्छ।
अब अन्तिम उपाय भनेको हामी सबैजना जुट्नु पर्यो, श्रमदान गर्नु पर्यो।
जुट्नु पर्यो, श्रमदान गर्नु पर्यो
विदेशी ऋण होइन, हाम्रै देशको भूमिमा चाहिँ पाखुरो बजाएर चाहिँ विकास गर्नु पर्यो भन्ने हो।
एकदम। त्यो चाहिँ अब हाम्रो तपाईँको 3 करोड जनसङ्ख्या छ भन्छन् होइन, 3 करोड जनसङ्ख्याले श्रमदान गर्यो भने अब श्रमदान सबै त्यो घरको सबैजना आउनुपर्छ भन्ने छैन।
छैन,
एकजना निक्ल्यो भने श्रमदान गर्नु काफी, तपाईँको एकजना एक घरको एकजना निक्लिदियो भने काफी श्रमदान हुन्छ।
काफी छ है।
श्रमदान गरेर के के आयस्रोत हुन्छ भन्ने कुरा त अब प्रष्ट। अब यहीँ हाम्रो सानो यो धरानको सानो एउटा कोप्चामा हाम्रो अब सालमा करोडदेखि माथि जाँदैछ आयस्रोत।
हो हो
त्यसले गर्दाखेरि श्रमदान गर्नुपर्छ भन्ने सबैले बुझेर सोचेर श्रमदान गर्नुपर्छ भन्न चाहन्छु।
हजुर। अहिले चाहिँ यहाँ के हुँदैछ यहाँ चाहिँ दाजु?
यो अहिले तपाईँको यो बाटोको लागि यहाँ अब जग, यसलाई जग, यो चाहिँ जग लगाएर अब यहाँ सिँढी बनाउने छ।
ए हजुर, ए अहिले यो चाहिँ बाटोको सिँढीको लागि यो जग हो यो।
अनि यहाँ पर्यटनहरू आउँछ। हजुर हजुर हजुर। अनि यति बनाएपछि अब पर्यटन आउँछ, यहाँ माथितिर रमित हेर्नु, डाँडातिर घुम्नु पर्यटन जान्छ।
ओहो ओहो ओहो
त्यसले गर्दाखेरि यो हामीले यसरी गरिरहेको छौँ।
हस् दाजु, धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो गोपाल राई, धरान 19।
हस्, चिर परिचित अनुहार हुनुहुन्छ उहाँ अगुवा श्रमदाता। हस्
हवस्, नमस्ते।
ल है साथीहरू, यति बेला यसरी उहाँहरूले चाहिँ नि यो सिँढीको लागि आवश्यक जग खन्ने काम चाहिँ धमाधम गरिराख्नु भएको छ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। केही दिन अगाडि मात्रै थोरै उहाँहरूले चाहिँ यो निशाना लाउनु भएको थियो भने आज चाहिँ यो फाइनल्ली यो जगको लागि चाहिँ उहाँहरूले चाहिँ यो जग सिँढीको लागि चाहिँ यो जग खन्ने काम चाहिँ फिनिसिङ दिने काम गरिराख्नु भएको छ भनेदेखि यति बेला यहाँ ठाउँ ठाउँमा ढुङ्गाहरू हाल्ने काम पनि यसरी भएका रहेछन्। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी यो जगको लागि चाहिँ यो खालको काम भइरहेको छ साथीहरू। र साथसाथै यति बेला यहाँ साँच्चै सुन्दर यति बेला यो संरचना तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो साँच्चै सुन्दर यो संरचना यति बेला उहाँहरूले निर्माण गर्ने काम चाहिँ धमाधम भइरहेको छ। ल हेर्नुहोस् त, यस्तो छ। र साथसाथै तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यहाँ भएका यी माटोहरूलाई चाहिँ फाल्ने काम हुँदैछ भने यहाँ चाहिँ अब के हुँदैछ? यहाँ चाहिँ अब
हजुर, यो ठुल्ठुलो ढुङ्गा चाहिँ तल लगेर सोलिङमा लाउनु पर्ने
ए यसलाई तल लिएर जाँदै गर्नुभएको हो?
ढुङ्गालाई तल युज गर्ने भनेर
यसो गुड्काएर पठाउँदा जाँदैन?
गुड्काएकै हो। अब पालो पालो।
ल एकचोटि गुड्काउनुहोस् त, एकचोटि हेर हामी पनि। आयो हे ढुङ्गा गुड्किएर हो हे। ल यति बेला यो माथि भएका ठुला ठुला ढुङ्गाहरूलाई चाहिँ यति बेला उहाँहरूले सोलिङ गर्नको लागि तल लिएर जाने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस्, मौनता क्षेत्र जाने बाटो पनि अब लगभग लगभग बन्यो भन्दा केही फरक छैन है साथीहरू, फरक पर्दैन। अहिले हजारौँ हजार रुपियाँ चाहिँ आर्थिक दान गरेर यति बेला यो बाटो निर्माणको लागि चाहिँ नि आर्थिक दाताहरू पनि जुटिराख्नु भएको छ। दिनमा हामीले हजारौँ लाखौँ आर्थिक सहयोगहरूको चाहिँ नि जसले जहाँ जहाँबाट चाहिँ पठाउनु भएको छ त्यो आर्थिक सहयोगहरू पनि हामीले वाचन गरिरहेका छौँ भनेदेखि र यो हिसाबले पनि हामी भन्न सक्छौँ कि हामी यो बाटो छिट्टै नै अब भने निर्माण सम्पन्न हुनेछ। र आर्थिक रूपमा चाहिँ दाताले सहयोग गरिराख्नु भएको छ भने भौतिक रूपमा श्रमको हिसाबले चाहिँ यसरी चाहिँ नि यहाँ हाम्रो दाजुहरू यसरी लागिराख्नु भएको छ, यहाँ दिदीहरू आमाहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हरेक चाहिँ नि वडाबाट टोल टोलबाट चाहिँ यसरी आएर चाहिँ उहाँहरूले आफ्नो यो चाहिँ नि साँच्चै नै यो महत्त्वपूर्ण काममा, पुण्यको काममा आफ्नो लागि चाहिँ यति बेला उहाँहरू जुटिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् त, बाफ्रे बाफ्रे, उहाँहरूले यति बेला यति मजाले चाहिँ मिलाएर चाहिँ नि यो बाटोलाई चाहिँ अगाडि बढाउने काम भएको छ। ल हेर्नुहोस् है यहाँ। र हिजो मैले रेन्डमली मात्रै देखाएका थिएँ भनेदेखि आज तपाईँलाई अलिक डिटेल रूपमा देखाउने छु है त म। सम्पूर्ण दर्शकवृन्द यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आहा, यो खालको संरचना यहाँ बन्न सुरु भइसकेछ साथीहरू। यो मौनता क्षेत्रको लागि यति मात्रै संरचना बनेको थियो, हेर्नुहोस् है, यो यति मात्रै बनेको थियो र यहाँभन्दा उँधो चाहिँ बाटो थिएन साथीहरू। यहाँसम्म आउनको लागि पर्यटकहरूलाई, भिजिटरहरूलाई निकै नै सकस थियो। यहाँसम्म आउँदै गर्दाखेरि उहाँहरूको चाहिँ नि खुट्टा मर्किने लगायत विभिन्न चाहिँ नि घटना भएको सुनिसकेपछि यति बेला चाहिँ रामप्रसाद राई जसले चाहिँ यति बेला यो चाहिँ संरचना निर्माण गर्नको लागि आह्वान गर्नुभएको छ भने यति बेला यो संरचना निर्माण कार्य पनि अगाडि यसरी बढिसकेको छ। ल हेर्नुहोस् है साथीहरू, आहा, ल यहाँदेखि चाहिँ यसरी चट्टसँगले चाहिँ दुवैपट्टिको सिँढीको यो जुन चाहिँ नक्सा छ यो नक्सा पनि आइसकेको छ। ल हेर्नुहोस् साथीहरू, यति बेला मौनता क्षेत्रमा धमाधम काम हुँदैछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् है। ल तपाईँहरूले देख्नु पनि भइराखेको छ है। तर हामीले यहाँ कामको अपडेट, पल पलको अपडेटहरू तपाईँहरूको माझमा हामीले राखिरहेका छौँ, किनभने हिजो जे थियो त्यो आज हुँदैन। उहाँहरूले काम गरेर चाहिँ परिवर्तन गरिसक्नु भएको हुन्छ, कामको आउटपुट निकै नै व्यापक निकालिसक्नु भएको हुन्छ। हेर्नुहोस् है, अघि एकछिन म आउँदाखेरि यहाँनिर पुरा माटोको थुप्रो थियो है, माटोको रास थियो साथीहरू। तर त्यो माटोको रासलाई चाहिँ यति बेला उहाँहरूले टक्कसँगले चाहिँ पन्साउने काम गरिसक्नु भएको छ। ल हेर्नुहोस् त, त्यसो भएको हुनाले गर्दाखेरि हो हिजै मैले हेरेको थिएँ, आज त त्यही त होला भन्ने खालको कुरा तपाईँहरूलाई लागिसकेको हुनसक्छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले सेकेन्ड सेकेन्डमा परिवर्तन गरिरहनु भएको छ। ल हेर्नुहोस् त, अघि यहाँ आउँदै गर्दाखेरि यो सोलिङ गर्नु भएकै थिएन होइन, दुईवटा कि तिनवटा ढुङ्गा राख्नु भएको थियो त्यहाँनिर।
अहिले फर्केर आउँदाखेरि हेर्नुहोस् त फेरि परिवर्तन गरिसक्नु भएको छ। चमत्कार हो क्या यो। ल हेर्नुहोस् है साथीहरू, त्यसो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ नि सबैजनाले चाहिँ यति बेला यसरी चाहिँ आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ उहाँहरू लागिराख्नु भएको छ भने
पानी खानु
यहाँ अहिले हिरा मामाले आमाले भन्दै हुनुहुन्थ्यो कि हामी सबैजना भुइँ फुटुवा हो भनेर भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, भुइँ फुटुवाले लगाउनु भएको यो चाहिँ नि यो जग हो, यो सिँढीको जग हो यो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ तीव्र गतिमा चाहिँ यो श्रमदानको अभियानबाट यो सिँढी बनाउने काम हुँदैछ। आज यहाँ जसरी तपाईँहरूले यो सिँढी बनाउने काम गरिरहेको देखिराख्नु भएको छ नि, देशैभरि यो खालको चाहिँ काम यति बेला अगाडि बढिरहेको छ। तपाईँहरूलाई थाहा छ विभिन्न ठाउँहरूमा चाहिँ नि श्रमदानका अभियानहरू चलिरहेका छन् र ती श्रमदानका अभियानहरूबाट चाहिँ नि विभिन्न संरचनाहरू निर्माण गर्ने काम चाहिँ गरिराख्नु भएको छ। त्यो बाटो सफा किन गर्ने नै किन नहोस् होइन, हरेक हिसाबले जे समस्या छ त्यो समस्याहरूलाई अगाडि राखेर उहाँहरूले हेरिराख्नु भएको छैन। जसरी ती समस्याहरू छन् ती समस्याहरूलाई हामी श्रमदान मार्फत जनसहभागिताबाट निस्वार्थ भावबाट चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ उहाँहरू लागिराख्नु भएको छ। ल हेर्दा हेर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, अघि यहाँ भर्खरै मात्रै चाहिँ उहाँहरूले सोलिङ गर्दै हुनुहुँदो रहेछ है, सुरुवात गर्नुभएछ भनेर हामीले भन्दै थियौँ। तर आज यहाँ अहिले एकैछिन पछाडि फर्केर आउँदा सोलिङ निकै तलसम्म गरिसक्नु भएको छ। नत्र हेर्नुहोस् त यहाँनिर सोलिङ गर्ने काम यसरी हुँदैछ होइन। उहाँहरू हिजोको दिनमा चाहिँ बेल्चा चलाउनु पनि आउँदैन थियो, गिट्टी कुट्न आउँदैन थियो, झ्याम्पल चलाउनु आउँदैन थियो साथीहरू। तर आज सबै काम सिकेर गाह्रो लगाउने काम पनि आउन थालिसक्यो साथीहरू। सिमेन्टमा बालुवा कति हाल्ने, गिट्टी कति हाल्ने होइन, कसरी चाहिँ बेल्चा चलाउने, चलाउँदा चाहिँ हामी काम गर्न सक्छौँ, सजिलो हुन्छ भन्ने कुरा सबै कुराको चाहिँ नि उहाँहरूलाई आइडिया आइसकेको छ साथीहरू। हिजो साँच्चीकै भन्ने हो भने यो श्रमदानमा आउँदै गर्दाखेरि डोको बोक्न हामी जान्दैन थियौँ साथीहरू। डोको बोक्दाखेरि कोल्टे हुन्थ्यो, कि नाम्लो छोटो हुन्थ्यो कि लामो हुन्थ्यो होइन। तर अहिले हामीलाई सबै कुरा थाहा भइसकेको छ, किनभनेदेखि यति बेला नाम्लो छोटो हुँदैछ, नाम्लो लामो हुँदैछ, बाङ्गो बोक्यौँ है। अहिले सबै कुरा अब मात्रै श्रमदाताले सिक्न बाँकी के छ आमा?
अब 5 लागिसक्यो श्रमदान गरेको छैन, अब सबै सिकिसक्यो
सबै सिकिसक्नु भएको छ होइन। हो, वास्तवमा यो फेरि हामीले ठट्टा गरिरहेका छैनौँ, मजा गरिरहेको छैन, वास्तवमा हामीले सबै सिकिसकेका छौँ है।
सबै हामीले।
किनभने साँच्चीकै भन्ने हो भने अघि मैले भने बेल्चा चलाउन आउँदैन थियो हामीलाई, हो कि न भन्नुहोस् त?
अनि बेल्चा चलाएन, अब मिस्त्रीसम्म ऊ सबै ढुङ्गे मिस्त्रीहरू उनीहरू भुइँफुट्टा सबै भुइँफुट्टा
हो हो हो, भुइँ फुटुवा हेर्नुहोस् त, हामी सबैजना भुइँ फुटुवा। तर केले भन्दाखेरि हामीले चाहिँ नि श्रमदानले गर्दाखेरि आज यो काम सिकेका छौँ साथीहरू भन्दै हुनुहुन्छ।
श्रमदानले गर्दा
यहाँ आमा, अग्रज आमा हुनुहुन्छ उहाँ होइन, अभिभावक हुनुहुन्छ उहाँ। तर उहाँले हामीलाई हौसला मात्रै होइन, अस्ति भन्दै हुनुहुन्थ्यो यो अभियानलाई सफल बनाउनुको लागि श्रमदान त उहाँले गरि नै राख्नु भएको छ, नैतिक रूपमा चाहिँ नि सबैजनालाई चाहिँ नि हौसला त दिइराख्नु भएको छ, तर आफ्नो सुरक्षा भत्ता जुन चाहिँ ती भत्ता पनि ल्याएर चाहिँ यी संरचना निर्माण गर्नको लागि उहाँले चाहिँ मिसाउनु भएको छ साथीहरू। एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामी सबै मिल्नुपर्छ भन्ने उहाँको भावना छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि नै आज हामीले चाहिँ यो श्रम संस्कृति पार्कमा अन्य अभियानहरू चाहिँ हामीले सहजै हिसाबमा चाहिँ हामीले बनाउन सफल भएका छौँ, सफल गर्न सकेका छौँ, निर्माण सम्पन्न गर्न सफल भएका छौँ साथीहरू। ल हेर्नुहोस् है, उहाँहरूले मेसिनले जस्तो काम गरिराख्नु भएको छ साथीहरू। हेर्दा हेर्दा ढुङ्गा यति धेरै उहाँले यहाँ थुपार्ने काम भइरहेको छ। यतापट्टि भने चाहिँ यो ठ्याक्कै यो डिलमा रहेका माटोहरूलाई चाहिँ यति बेला डाँडा कटाउने काम हुँदैछ। तल दाजुहरूले चाहिँ यहाँ सफा गर्ने के अरे सोलिङ गर्ने काम चाहिँ यसरी धमाधम भइरहेको छ यहाँ। ल हेर्नुहोस्, कहाँ हेर्दै हुनुहुन्छ, सक्दो सेयर गरिदिनु होला साथीहरू, सक्दो सक्दो सेयर गरिदिनुहोस् है। तपाईँहरूलाई चाहिँ नै पक्कै पनि उहाँहरूको यो जोस जागरले तपाईँहरूलाई पनि थप हौसला मिल्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ साथीहरू। किनभने हेर्नुहोस् त, उहाँहरूले यति धेरै यहाँ मिहिनेत गरिराख्नु भएको छ होइन, यस्तै मिहिनेत गर्नुपर्छ भन्ने सबक पनि उहाँहरूले चाहिँ यहाँ हामी सबैजनाले सिकाइराख्नु भएको छ। त्यो फगत यहाँ आज एउटा संरचना मात्रै बनिरहेको छैन, यो संरचना त बन्छ, तर यो संरचना बनाउँदै गर्दाखेरि उहाँको हौसला, उत्साह, जोस हुन्छ नि, त्यो उहाँहरूप्रति हामीले त्यो पनि सिक्नुपर्नेछ र त्यो सिकाउँदै पनि हुनुहुन्छ साथीहरू।
सिकाउँदै पनि छ।
हो।
हो कि होइन भन्नु त दाजु?
हो, सिकाउँदै पनि छु।
सिकाउँदै पनि हुनुहुन्छ नि, संरचना त यहाँ बन्यो बन्यो होइन,
बन्यो भन्योस्, मान्छे काम पनि सिक्यो, काम पनि सबै सिक्यो।
काम गर्नुपर्छ भने तपाईँहरूले चाहिँ एउटा सबक पनि सिकाइराख्नु भएको छ है।
हो हो, त्यो त।
ओहो, ल ल हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ उहाँहरू काम धमाधम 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 हुँदैछ साथीहरू। ए ढुङ्गा त जताततै ल्याउनु भएको रहेछ नि होइन, हेर्नुहोस् त ल। ल सम्पूर्ण दर्शक यति बेला डोकोमा हेर्नुहोस् त, यहाँ दिदीहरूले चाहिँ डोकोमा चाहिँ नि ल्याउने काम गरिराख्नु भएको छ। ढुङ्गा टायल जे जे यहाँ ल्याउनु पर्ने छ ती ल्याउने काम यसरी हुँदैछ भने ढुङ्गा छान्ने काम यसरी यहाँ हुँदैछ साथीहरू। ल हेर्नुहोस् त साथीहरू, ए तपाईँहरूले त निकै तलसम्म काम गरेर ल्याइसक्नु भएछ होइन। यहाँ औषधि पनि छ, के को औषधि हो यो? ल हेर्नुहोस् त, अघिसम्म चाहिँ मासतिर त्यो जग खनेर ल्याउँदै हुनुहुन्थ्यो, अहिले त निकै तलसम्म चाहिँ उहाँले यसरी जग खनेर ल्याउने काम चाहिँ यति बेला गरिसक्नु भएछ। ल हेर्नुहोस् है साथीहरू। आहा, दिदीहरू यता तल तपाईँहरूले देख्न सक्नुहुन्छ, डोको बोकेर जाँदै हुनुहुन्छ। तल चाहिँ ढुङ्गा लगायत विभिन्न चिजहरू चाहिँ तल राखिएको छ, त्यहाँदेखि चाहिँ उहाँले डोकोको सहायताबाट ल्याउने काम गरिराख्नु भएको छ। हेर्नु साथीहरू, यति बेला मेसिन जस्तै लाग्छ मलाई, उहाँहरू श्रमदाताहरू मेसिन जस्तै लाग्छ, किनभने जति गरे पनि नथाक्ने क्या, पसिना आइरहेको छ, असिन पसिन भइरहेको हुन्छन् होइन। र महान श्रमदाता अग्रज दाजुहरू दिदीहरू बहिनीहरू होइन, तर उहाँहरूले काम भने चाहिँ कहिल्यै पनि म थाकेँ गलेँ भनेर छोड्नु भएको त्यो छैन। यहाँ हेर्नुहोस् है ल, आमा हो कि होइन दाजु भन्नुहोस् त, कहिले थाकेँ कहिले गलेँ भनेर हुन्छ नि त्यो एउटा निराशपना भन्ने कुरा चाहिँ मैले कहिले देखिनँ क्या।
एकदम हो, सही हो, सही। दिपेजी, हाम्रो श्रमदाताहरू एकदम कहिले थाक्दैन, हुनु पनि पसिन असिन भएर चाहिँ खटेको खटेकै गरेको गरेकै छ।
खटेको खटेकै हेर्नुहोस् त, ओहो
हेर्नुहोस् त, अब आज मात्रै हो, फेरि भोलि पनि, फेरि पर्सि पनि, डेली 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 आएको आएकै गरेको गरेकै गरेको गरेको छ।
पर्सि डेली हो यो, गरेको गरेकै छ।
यो यस्तो जनताले गरिराख्दा पनि राज्यले चाहिँ केही नगरेकोमा साह्रो दुःखको कुरो चाहिँ त्यहाँ चाहिँ छ क्या तपाईँको।
त्यहाँ छ,
जस्तै राज्यले हरेक वातावरण मिलाउने भनेको राज्यको कर्तव्य हो, दायित्व, कर्तव्य वातावरण मिलाइदिने, जनताले वातावरण मिलाउन सक्दैन।
राज्यको दायित्व हो। ओहो ओहो
अनि वातावरण राज्यले राम्रो तरिकाले मिलायो भने, मिलाएर पनि जनताले चाहिँ यसरी खट्दैन भने अनि चाहिँ भाटा पनि लाउनुपर्छ क्या तपाईँको। त्यस्तो खालको कानुन बनाउनुपर्छ, कानुन भनेको त्यस्तो हुनुपर्छ।
है
अनि वातावरण चाहिँ राज्यले मिलाउनुपर्छ नि फेरि, र त्यत्तिकै हावामा भाटा हानेर हुँदैन।
हो।
कानुन भनेको त्यस्तो कडा बनाउनुपर्छ तपाईँको। अनि राज्यले वातावरण सबै एकदम राम्रो चडक भडक मजाले मिलाइदियो भने अनि चाहिँ टेरेन भने चाहिँ अनि कोर्ला हान्ने कानुन बनाउनुपर्छ क्या राज्यले।
मान्यज्यूले भन्नुभएको जस्तो पाता कसेर कोरेर हान्नुपर्छ,
एकदम सही, सही तपाईँको एकदम सही त्यो विषयमा।
यो त निर्मम भयो नि त, फेरि निर्मम भयो यो त
हजुर, म त्यसरी कहाँ राज्यले वातावरण जनतालाई मिलाउनुपर्छ, राम्रो साथले मिलाई वातावरण चाहिँ मिलाउनुपर्छ। राज्यले वातावरण मिलाएर पनि जनताले टेरेन भने चाहिँ कोर्ला हान्ने कानुन बनाउनुपर्छ, यो पक्का बनाउनुपर्छ।
बनाउनु पर्छ है।
यो चाहिँ म चाहिँ त्यसमा सहमति छु।
ओहो
राज्यले अब धेरै त हाम्रो श्रमदानपट्टि पनि नभई एक दुईजना म राज्यपट्टि म फर्केर बोल्न चाहन्छु।
हजुर
हाम्रोमा आय स्रोत छैन भन्छ नि, आय स्रोत राज्यले वातावरण मिलायो भने नेपालमा आय स्रोत थुप्रो छ तपाईँको, तर हरेक बात त्यो चाहिँ आय स्रोत हाम्रो कुहेर गइरहेछ।
हजुर हजुर
जङ्गलमा तपाईँको रुख कति कुहेर गएको छ, त्यो राज्यले मिलाउने त वातावरण राज्यको काम हो क्या तपाईँको।
ओहो
अब हरेक अहिले भर्खर कानुन एउटा के बनाएको छ भने राज्यले राम्रो कानुन बनाएको छ भने अब भन्सारमा छिटै लिलाम गर्ने वातावरण मिलाएको छ, त्यो हरेक कबडीहरू हुन्छ नि त्यो चाहिँ ठिक। तर अहिले भन्सारमा मात्रै मिलाएर होइन, अदालतमा हेर्नुहोस्, ती उता वनमा हेर्नुहोस्, वन कार्यालयमा त्यो दाउरा कति कुहेको छ, रुख कति कुहेको छ, ती वातावरण। अब पुलिस थानामा हेर्नुहोस्, अब अहिले एसपी कार्यालय चाहिँ इलाका प्रहरी कार्यालयतिर हेर्नुहोस् त त्यो गाडी कुहेको, त्यो वातावरण मिलाउनु पर्दैन राज्यले त। अरब खरबको चाहिँ सम्पत्ति कुहेर गएको छ, त्यो राज्यले त्यो तत्काल त्यसलाई लिलाम गर्नुपर्ने हो कि जनतालाई दिनुपर्ने हो कि त्यो विषय राज्यले हेर्नुपर्छ पर्दैन। जङ्गलमा कुहेर गइरहेछ त्यो रुख दाउरा पातहरू, त्यो राज्यले मिलाउनु पर्छ पर्दैन, वातावरणमा त्यसरी मिलाउनु पर्ने।
ओहो पर्छ, ओहो
अनि पनि टेरेन भने चाहिँ अनि कोर्ला हान्ने कानुन बनाउनुपर्छ, अनि कोर्ला पनि हान्नुपर्छ, अनि मात्रै यो देश सुध्रिन्छ। मदेखि यो देश कहिले सुध्रिँदैन भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला कानुनको कुरा गर्नुभएको छ होइन, जनतालाई सेवा सुविधा जति दिनुपर्ने दिनुपर्छ, तर त्यो दिइसकेपछि पनि उहाँहरूले त्यो कुरालाई पालना गर्नुहुन्न भनेदेखि चाहिँ अनि चाहिँ कोर्रा हान्नुपर्छ, पाता कस्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको साँच्चै नै हो साथीहरू होइन। हामीलाई चाहिने भन्दा सबै कुराको चाहिँ सेवा सुविधा दिएर पनि हामीले चाहिँ भनेका कुराहरू मान्ने नौ भनेदेखि अन्तत हामी आफैले पनि त्यो कोर्रा खान तयार हुनुपर्छ साथीहरू। ल हेर्नुहोस् है, ए तपाईँहरूले देख्न सक्नु साँच्चै सुन्दर पनि देखिएको छ त है। यो यो सिँढी पछि टक्कसँगले यहाँदेखि यसरी इन्ट्री भएर जाँदै गर्दा मौनता क्षेत्र जाँदा पनि साँच्चै नै जाँदा जाँदै यति आनन्द हुन्छ भन्ने मलाई लाग्छ साथीहरू होइन। यो जाँदा जाँदै उहाँ पुगेपछि त स्वर्गमै पुगे जस्तो हुन्छ होइन, तर त्यहाँ पुग्नको लागि नि यो बिचमा अत्यन्तै यो सुन्दर बाटो यति बेला बनिरहेको देख्दाखेरि होइन, साँच्चै मलाई लाग्छ त्यहाँ पुग्नको लागि मान्छे त कति उत्साहित हुन्छन् नै हुन्छन् होइन, तर यो बाटो हिँड्नको लागि पनि मान्छे धेरैजना चाहिँ उत्साहित हुन्छन् है साथीहरू। तपाईँहरूले त्यो पनि जानकारी गराउन चाहन्छु भनेदेखि ल दिदी, कहिल्यै थाक्नुहुन्न त तपाईँहरू त?
हजुर,
यत्तिकै हो, यो रबर जस्तो तपाईँहरूको ज्यान देख्दा म छक्क पर्छु।
हामी श्रमदाता हो नि त।
जति तन्काए पनि तन्किने, नतन्काउँदा फेरि पहिलेकै साइजमा बस्ने खालको श्रमदाताहरूको शरीर चाहिँ के हो यो? के खाएर आउनुहुन्छ?
हामी त अब यी पसिना फ्याँकिन्छ, सस्तै भइन्छ।
होइन, अरू चिज केही खाएर आउनुहुन्छ होला हौ तपाईँहरू
खानु त हाम्रो हिजोको जे थियो आज त यो हुन्छ।
है? पक्का हो?
हजुर।
ल हेर्नुहोस् है साथीहरू, उहाँहरूको भनाइ पनि सरल छ, त्यति जटिल पनि छैन साथीहरू। धेरै धेरै धन्यवाद। दिदी, श्रम पनि बगाउनुहुन्छ यहाँ, पसिना पनि बगाउनुहुन्छ, त्यस पछाडि के गर्नुहुन्छ, आर्थिक पनि सहयोग गर्नुहुन्छ अनि
हजुर भाइ। हजुर, अब आफूले सकेको सहयोग गर्नु मनपर्छ नि भाइ। श्रम पनि गर्ने, आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि सबैले श्रम पनि गर्ने, सकेको सहयोग पनि गर्ने।
गर्ने
हजुर, हाम्रो इच्छा मन चाहिँ त्यस्तो हो, आफ्नो ठाउँ बनाउने, आफ्नो देश बनाउने।
त्यस्तो हो। तर तपाईँहरू जति काम गर्नुहुन्छ, अब त भयो हो, धेरै गरियो अरूले गर्छन् भन्ने खालको एउटा भावना पनि देखिएन क्या तपाईँहरूमा। भने चाहिँ जानुपर्छ गर्नुपर्छ भन्ने भावना मात्रै छ क्या तपाईँहरूमा।
हजुर, होइन त्यस्तो त होइन नि भाइ, जति सकिन्छ जबसम्म हामी बाँचुन्जेल जति सकिन्छ त्यति गर्ने हो क्या। सकेको काम चाहिँ गर्नुपर्छ, राम्रो काम।
हर्क साम्पाङ हाम्रो माननीयज्यू कस्तो आउनुभयो, हामी सबैजनालाई खोला खोल्सीतिर दौडाउनुहुन्छ होइन, जङ्गल पाखातिर, कहिले तपाईँको नालीतिर पुर्याइराख्नु भएको हुन्छ होइन। अचम्मै क्या यो, उहाँसँग त्यस्तो के छ र तपाईँ हामी चाहिँ यसरी उहाँको पछि लाग्छौँ
सरसँग चाहिँ अब देशभक्ति नि, देशको लागि, आफ्नो देशको लागि गर्नुपर्छ भन्ने खालको भावना छ सरलाई। हामीलाई पनि त्यही सिकाउनु भएको छ, सिक्यौँ भनौँ, त्यही मनपर्छ।
है
हजुर, आफ्नो देशको लागि चाहिँ हामी गर्नुपर्छ, सकेको सहयोग, सकेको काम गर्नुपर्छ भन्ने। हजुर।
है, त्यो छ। ल हस्, दिदीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूप्रति, महान श्रमदाता हाम्रो दिदीहरूप्रति उहाँहरूको जति नै प्रशंसा गरे पनि कमै हुन्छ साथी हो। उहाँहरूको जति नै प्रशंसा गर्दाखेरि पनि भने यति बेला फेरि फेरि यहाँ सुरु भएको होइन त। ल हेर्नुहोस् त साथीहरू, फेरि यहाँ पनि सोलिङ सुरु भइसक्यो। साँच्चीकै भन्ने हो भने यो सोलिङ पनि भुइँफुटुवा सोलिङ नै होला सायद होइन? हो। ल हेर्नुहोस् है, सबैजना हामी यहाँ भुइँफुटुवै छौँ है। यहाँ सोलिङ सुरु भयो अनि माथिबाट सोलिङ आउने काम चाहिँ यसरी सर्र आउँदैछ। अनि यसरी ढुङ्गाहरू चाहिँ उहाँहरूले ल्याक्को ल्याक्कै हुनुहुन्छ भनेदेखि सोलिङ गर्ने दाजुभाइहरू मामाहरूले सोलिङ गरिराख्नु भएको छ। ल है साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु है त फेरि लिएर। सबैको जय होस्।